हामी चाहिँ अब गुफा प्रवेश गर्दैछौँ। हाम्रो एकजना अगाडि हाम्रो बसन्त सर हुनुहुन्छ, प्रवेश गरिसक्नु भएको छ। अब म चाहिँ प्रवेश गर्दैछु। जानु त अप्ठ्यारो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ भगवती गुफा हो यो।
त्यो भगवती गुफा जस्तो देखाएको है।
ए यता चाहिँ अब हाम्रो भगवती गुफा भनेर भगवती गुफा भनेर लेखेको छ। यता अँध्यारो छ। अब हामीले कति यो धेरै तलसम्म छ,
सबजना।
यति हो क्या लास्टमा, योभन्दा तल छैन। हामीले अब योभन्दा बाटो चाहिँ यसरी यताबाट अब सानो तर जान सकिँदैन, सम्भवै छैन। सकिएको छ हाम्रो होइन, करिब करिब यता हुनुहुन्छ। के अरे आमाहरूले काम गर्दै हुनुहुँदो रहेछ है। यो गहुँ काट्दै हुनुहुन्छ है तपाईँहरू। कतिखेर काट्न थाल्नुभएको हो तपाईँहरू बिहान? सकिन्छ त आज, भ्याइन्छ त यो काटेर? सकिँदैन है आज। गहुँ धेरै हुँदो रहेछ यो पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ। रास्कोट नगरपालिका वडा नम्बर 9 थुल्मामा पुरै यो फाँट देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै गहुँ लगाउनु भएको रहेछ यो पुरै फाँटभरि। र तपाईँहरूले ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ, त्यो चाहिँ विद्यालय हो। यो चाहिँ थुल्मा गाउँ हो। र यो थुल्मा गाउँको तलपट्टि चाहिँ हाम्रो अब गहुँहरू काट्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। अब पुरै यो फाँटभरि नै।
राम्रो छ दिदी एकदम, हाम्रो नेपाल त धेरै राम्रो छ नि, प्राकृतिक हिसाबले कति राम्रो छ हेर्नुहोस्। अनि खाजासाजा खानुभयो तपाईँहरूले? के खानुभयो? रोटी खानुभयो तपाईँहरूले? ए आज हामी फिल्ड भिजिटको प्लानमा चाहिँ अब यहाँ आएर उहाँहरूसँग बस्ने केही मौका पाएका छौँ हामीहरू। तपाईँहरूले यो ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ अब
तरकारी कलर है।
यो पुरै तपाईँहरूले कालो देख्नु होला, यो चाहिँ अब धुवाले कालो भएको भनेर उहाँहरूले भन्नुभएको छ। अनि अब यहाँ दिदीले चाहिँ अब रोटी हाल्दै हुनुहुन्छ। रोटी पनि एकदम हाम्रो जुम्लाभन्दा कत्रो धेरै ठुलो हुँदो रहेछ नि यहाँ रोटीहरू। हाम्रो जुम्लामा सानो होइन डढेको हुने, तर यहाँ चाहिँ कति पनि केही आएको केही पनि छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
कोदाको रोटी पनि यो कोदाको, यो गाउँको दुई किसिमको रोटी
अनि अर्को रोटी पनि तपाईँले देख्न सक्नुहुन्छ, काहीँ केही छैन हेर्नुहोस्। हाम्रोतिर त कति कालो भएर भएर अब कोदाको रोटी चाहिँ यहाँ यस्तो खालको छ।
दिदीले भने भाइले चाहिँ देखाएको भन्नु,
ए हजुर, दिदी उता बनाउँदै हुनुहुन्छ,
भाइले यहाँ कोदाको रोटी देखाएको छ भन्नु।
भाइले चाहिँ यहाँ कोदाको रोटी देखाउनु भएको छ। अनि
यो रास्कोट नगरपालिका वार्ड नम्बर 1 भित्र पर्छ।
हजुर हजुर चाहिँ जुम्ला केटिएसमा पनि पढ्नुभयो है, कति वर्ष सालतिरको?
जुम्ला म 2046 सालमा चाहिँ देखि म पढेको हो। 46, 47, 48, 48मा मेरो चाहिँ
45मा भयो स्थापना होइन,
45मा होइन,
यो 45मा सिटिबिटी जुन
होइन 37मा,
37मा।
37मा हो, ए 37मा
2037 साल साउन कति 7 गते हो कति गतेमा स्थापित भएको।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम वीरेन्द्र बहादुर साई।
अनि त्यहाँ चाहिँ कुन विषय पढ्नुभएको हो तपाईँ?
मैले यो निर्माण सम्बन्धी यो सब
ए ए भनेपछि अनि हाम्रो जुम्लामा कति वर्ष पढ्नुभयो तपाईँहरू?
3 वर्ष पढेको अध्ययन।
हजुरहरूले पढाउने कुन
त्यस पछाडि चाहिँ ओजेटी जाजरकोटमा 1 वर्ष, लगभग 4 वर्ष हामीले त्यहाँ अध्ययन गरेको।
ए तपाईँहरूले पढाउने कुन विदेशीहरू हुनुहुन्थ्यो कि?
विदेशीहरू हुनुहुन्थ्यो।
अनि त्यहाँबाट त्यो सम्बन्धी कति कामहरू गर्नुभयो हजुरले त्यहाँ पढेर आइसकेपछि?
पढेर आइसकेको मैले थुप्रै काम गरेँ। सुरुमा चाहिँ तपाईँको जाजरकोट जिल्लामा तपाईँ जिल्ला खानेपानीमा चाहिँ काम गरेँ।
हजुर।
अनि त्यस पछाडि तपाईँ कालिकोट चाहिँ जिल्ला विकासमा 3 वर्ष काम गरेँ। त्यस पछाडि चाहिँ म बाजुरामा 26 वर्ष काम गरेँ मैले।
ओहो, भनेपछि त
अनि मलाई यो रोड सम्बन्धी, खानेपानी, इरिगेसन, बिल्डिङ अनि यी विभिन्न किसिमका कामहरू चाहिँ को सम्बन्धी धेरै चाहिँ ज्ञान पनि छ।
हजुर।
काम गर्दा गर्दा त्यसको चाहिँ क्वालिटी पनि अलि अरूले भन्दा मैले चाहिँ केही न केही विशेष चाहिँ काम पनि गराउँछौँ।
ए अनि अहिले चाहिँ हाल चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले यो चाहिँ यो लालु लैपुर रोडमा चाहिँ म काम गराउँदैछु।
ए भनेपछि अब दिदीले पनि रोटी हाल्दै हुनुहुन्छ यता। हजुर र दिदीभाइ पढ्नुभयो नि त्यसो भए?
दिदी भाइ
ए अनि रास्कोट त जस यसरी अब यहाँ घिउ होइन दुध दहीहरू हामीले धेरै खायौँ जस।
धेरै हामीले चाहिँ यो भैँसीहरू पाल्छौँ अनि गाईहरू गोरुहरू पनि पाल्छौँ। खेतमा तपाईँको खेतबारीमा हामी काम गर्छौँ र हाम्रो आफ्नै काम गरेको उसबाट खेतबारीमा लिएको हामी
हजुर।
आफ्नै उत्पादन गरेर खान्छौँ।
आफ्नै उत्पादन गरेर खाना खाने अनि आफ्नै निर्भरमा, आफू निर्भरमा हुन्छौँ। अरूको चाहिँ सहारामा हामी चाहिँ हुँदैनौँ,
त्यसो भए तपाईँहरू बजारको कुराहरू किनेर केही पनि खानुहुन्न है?
किनेर खाँदैनौँ। केही तपाईँको लुगा लत्ताको लागि, नुनको लागि मात्रै चाहिँ हामी
हजुर
नपुगेपछि किनेर खान्छौँ,
नपुगेको खान्छौँ, नत्र चाहिँ त्यति चाहिँ हामी खाना चाहिँ
हजुर
पुगे पुगे किनेर खान्छौँ।
खाना पनि मन लाग्दैन फेरि यो बजारको, प्रायः चाहिँ हाम्रो घरकै चाहिँ उत्पादन गरेर खान्छौँ।
हजुर हजुर। ए अनि यो चाहिँ उतापट्टिको त्यो पानी के राख्ने त्यो घैँटा अथवा?
यो चाहिँ
माट माटो माट धुलो हाल्ने माट
होइन, यो त
ए
यो हाम्रो चाहिँ कुमालहरूले बनाएको हो।
कुमालहरूले बनाए हो।
हजुर हजुर।
यो चाहिँ पुरानो कुमालहरू, अहिले त तपाईँको बनाउँदैनन्।
माटो माटा
यो माटोको चाहिँ
माटाको हो, माटाको।
माटाबाट बनाएको हो। यो
ए हजुर हजुर।
होइन, किन
माट भनिन्छ यसलाई।
ए हजुर।
त्यसमा
अनि हाम्रो पहिला
रुपियाँ दिएका, रुपियाँ नदिए पिण्ड पाइएन हो तल साह्रो रुपियाँ दिएछन् कि हुन त। अब घट्टै चल्दैन भनेपछि के गर्नु, पिण्ड पिने हेरौँला पैसा हेरौँला है।
अनि राजकोटबाट पनि जुम्ला चामल जान्थ्यो र पहिला?
पहिला चाहिँ हाम्रो चाहिँ जुम्ला
पुरै पिने अस्ति कुरो
लिएर जानुभएको होइन?
राजकोटबाट चाहिँ जुम्ला चामल जाने, त्यहाँका चाहिँ तपाईँ घिउहरू जाने,
बाइको अस्ति त्यही भएर पनि समस्या हुन्छ।
हजुर
त्यसपछि अहिले महु जिल्लामा जान्थ्यो,
समस्या भएपछि
हजुर
महुमा पनि घिउ र चामल जान्थ्यो।
हेरौँला पैसा पिने दुई पिण्ड
त्यसबाट हुम्ला पनि चामल जान्थ्यो।
हजुर
अनि चामल घिउ यो खाद्य पदार्थ जुम्ला भयो, मुगु भयो, त्यसपछि जुम्ला जिल्लामा गएर तिनटै जिल्लामा यहाँ राजकोटबाट चामल जान्थ्यो खाद्यबाट।
रुपियाँ दिएनन् भने हट्ट नपिने होइन ती, रुपियाँ दिए पनि नपिए
जे होस्
पानी नै आज पानी फुकेको खोलो।
हट्ट त पिर्नु पऱ्यो।
रास्कोट चाहिँ एकदम रमाइलो लाग्यो मलाई पनि, होइन अनिफल, तिमीलाई कस्तो लागिरहेछ?
ए म त यहीँकै बासिन्दा भए हुनाले मलाई मजाले म यहाँ कोदोको रोटी र घिउ खाइरहेको छु, यसैमा खुसी छु अहिले भन्नुहोस्।
अच्छा
रोटी खाने तपाईँ घिउ पनि खाने खानुहोस् त, यो अहिले तातो छ।
खाना खाइ आयो नखाइ आयो कहाँ घर
हुन्छ, हस् हस्, धन्यवाद हजुरहरूलाई। के अरे फिल्ड घुम्ने क्रममा अब हाम्रो एकजना दाइ चाहिँ केटिएस पढ्नुभएको दाइ धीरेन्द्र बहादुर साई, केटिएसको पुरानो विद्यार्थी पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ।
किरण 10का सेकेन्ड ब्याच हुनुहुन्थ्यो होला होइन?
के अरे हजुरहरूले पढाउने टिचरहरू त्यतिखेर केटिएसमा को को हुनुहुन्थ्यो?
त्यसमा अश्लेषा शर्मा भनेको एउटा इङ्ग्लिस पढाउने चाहिँ टिचर थिइन्।
त्यो ऊ मुन्टु बाबु पछाडि गएको तँ अगाडि गइदिए जुम्ला।
हजुर
अनि त्यस पछाडि चाहिँ टङ्कना शर्मा उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो।
हजुर हजुर
जोरुल भनेको हाम्रो चाहिँ निर्माण विषय ड्रइङ पढाउनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि गएर अरू सबै टिचरहरू पढाउँथे।
त्यहाँ अनि स्थानीय केटिएसका को को चिन्नुहुन्छ तपाईँले? त्यहाँ को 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 थिए स्थानीय?
नरबहादुर चाहिँ एकजना नरबहादुर थियो, मायालाल सुनार थियो मेरो साथी, तिनीहरू थिए।
हजुर हजुर। ए ए ए के खाँदैछौ नानीहरू? चुत्रो खाँदै हो?
हेलो हाई, मेरो नाम सुनार यस्तो सुनार सिरिस हो। बिहाको बिहा एसएमबिओ दुवैसँग एकबारी।
के टिपेर, तिमीहरूले टिपेर पनि के घर लान्छौ प्लास्टिकमा?
गोजा लिने कोही हातो कोही गोठेना लिने कोही बट्टिया लिने।
हो,
म चाहिँ बट्टा लिने है, म चाहिँ गोजा लिने है। आफै त दादा
तिमीहरू स्कुल जानु पर्दैन?
पर्छ।
आज के स्कुल छुट्टी भइसक्यो हो तिमीहरूको? पाकेको रहेछ होइन यो, धेरै कालो होइन? सबजना मिलेर